नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ आजको नयाँ भिडियोमा। देशमा भइरहेको यस्तो विषम परिस्थितिमा नेपाल टेलिकमले सूचना आदान प्रदान गर्न सजिलो होस् भन्ने उद्देश्यले सम्पूर्ण एनटिसी प्रयोगकर्ताहरूलाई 3 दिनसम्म डाटा फ्री र भोइस कल फ्री गरेको छ। त्यसैले आजको भिडियोमा मैले तपाईहरूलाई भोइस कल र डाटा प्याक कसरी एक्टिभेट गर्ने त्यसको बारेमा जानकारी गराउनेछु। यदि तपाईहरू पनि यसको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब साथीहरू, नेपाल टेलिकमले दिएको फ्री डाटा प्याक र फ्री भोइस प्याक एक्टिभेट गर्नको लागि सबैभन्दा पहिले तपाईँले यहाँनिर डायल प्याड ओपन गर्नुहोस् र डायल प्याड ओपन गरिसकेपछि अब चाहिँ यहाँनिर नर्मल्ली स्टार स्टार 1415 ह्याज डायल गर्नुहोस् र त्यसपछि यहाँनिर तपाईँले नम्बर 8 मा अनलिमिटेड भन्ने अप्सन छ नि, यो यसमा क्लिक गरेर यहाँनिर 8 थिच्नुहोस् र त्यसपछि यहाँनिर सेन्ड गर्नुहोस् र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ नम्बर 3 मा 1 MBPS at the rate रु 0 भनेको छ, 1 दिन भनेको छ, अर्थात् 1 डे भनेको छ। यो भनेको के हो भने अहिले लिनुभयो भने भोलि अहिलेसम्मको लागि हुन्छ, फेरि तपाईँले लिनुभयो भने 3 दिनसम्म चाहिँ लिनु पाउनुहुन्छ यो है। त्यही भएर 3 दिनसम्मको लागि फ्री गरेको छ। सो अब चाहिँ तपाईँ यहाँनिर नम्बर 3 3मा यसरी क्लिक गर्नुहोस्, 1 MBPS at the rate रु 0 भनेको छ, यसलाई सेन्ड गरिदिनु भयो भने your request has been submitted successfully भनेर भनिसकेको छ। सो अब चाहिँ हाम्रो मोबाइलमा एक दिनको लागि अनलिमिटेड आएको छ। फेरि तपाईँले भोलि फेरि सक्यो भने, यो यसको टाइम सकियो भने फेरि अझ लिनु होला है त। यसरी 3 दिनसम्म लिन सकिन्छ। यो त भयो तपाईँले डाटाको लागि। अब तपाईँले भोइस प्याक लिन चाहनुहुन्छ भने र अब साथीहरू तपाईँले यहाँनिर स्टार 1415 ह्याज डायल गरिसकेपछि यहाँनिर नम्बर 8 मा अनलिमिटेड भन्ने अप्सन छ, यो नम्बर 8 थिचेर यसरी सेन्ड गर्नुहोस् र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ नम्बर 7 मा, 7 नम्बरमा, NT NT voice at the rate रु 0 1 डे लेखेको छ। सेम त्यस्तै किसिमले एनटी एनटीको लागि भोइस प्याक फ्री हुन्छ होइन, एक दिनको लागि अनलिमिटेड हुन्छ। अनि भोलि तपाईँले जतिखेर लिनुभएको छ त्यतिखेर टाइम सकिन्छ, फेरि त्यतिखेर फेरि तपाईँले फेरि लिनुपर्ने हुन्छ है त। यसरी 3 दिनसम्म लिन पाउनुहुन्छ। यसरी लिइसकेपछि यहाँनिर जस्तो मैले 7 थिचेर मैले सेन्ड गर्छु भने र त्यसपछि यहाँनिर यो request has been submitted successfully भनिसकेको छ। सो अब चाहिँ हाम्रो मोबाइलमा एक्टिभेट भइसकेको छ। यसरी साथीहरू तपाईँले नेपाल टेलिकमले दिएको फ्री डाटा र फ्री एसएमएस सजिलोसँग प्रयोग गर्न सक्नुहुन्छ। I hope तपाईँले भिडियो हेरिसकेपछि सबै कुरा बुझिसक्नुभएको छ। यदि कुनै कुरा बुझ्नुभएको छैन भने तल कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस्। सो ल त आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। धन्यवाद।